सब्स्क्राइब गर्नु कुल र फुललाई अनि नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि दबाइदिने।
हामीहरू चाहिँ नि आफ्नो मोबाइल चार्ज गर्ने बेला केही गल्ती गर्छौँ, जसले गर्दा हाम्रो मोबाइल चाहिँ नि 50% कम तेजीले चार्ज हुन्छ। अनि इभन हामीलाई फास्ट चार्जिङ टेक्नोलोजीको पनि पुरा पुरा स्पिड मिल्न पाउँदैन। आउनु जान्नु त्यो गल्तीको बारेमा जे हामी आफ्नो मोबाइल चार्ज गर्ने बेला गर्छौँ।
हेलो एन्ड welcome friends, म हुँ टिकेन्द्र अट्टनी, हजुरहरू हेरिरहनु भएको छ कुल फुल। प्यारो र ज्यादा गरिने गल्ती भनेको के हो कि हामी आफ्नो मोबाइललाई चार्ज गर्ने बेला बिना फ्लाइट मोड अन गरी, बिना एरोप्लेन मोडमा राखेर आफ्नो मोबाइल चार्ज गर्छौँ। त्यसले हुन्छ कि हाम्रो मोबाइल चाहिँ नि ढिला चार्ज हुन्छ, किनभने हाम्रो मोबाइलले नेटवर्कहरू सर्च गरिरहन्छ, हाम्रो मोबाइलले नेटवर्कहरूलाई सर्च गर्छ अनि हामी चार्ज भर्दै रहन्छौँ, त्यो नेटवर्कले चार्ज खाँदै रहन्छ, त्यसैले हाम्रो मोबाइल ढिला चार्ज हुन्छ। यदि हामीले आफ्नो मोबाइल एरोप्लेन मोड अन गरेर राख्यौँ भने हाम्रो मोबाइल चाहिँ नि 25% फास्ट चार्ज हुन्छ, 25% एकदम छिटो चार्ज हुन्छ। विश्वास नखानुहोस्, गरेर हेरिहाल्नु। दोस्रो गल्तीमा चाहिँ के छ कि हाम्रो मोबाइलसँग चार्ज गर्ने बेला जो डेटा केबल मिल्छ त्यो त ठिकै छ, जब त्यो डेटा केबल बिग्रियो तब दोकान जान्छौँ, कुनै पनि डेटा केबल उठाएर ल्याउँछौँ। त्यसले हुन्छ कि यदि हजुर ओरिजिनल डेटा केबलमा हेर्ने हो भने त्यहाँ चारवटा तार हुन्छन्, त्यो
रेड, ब्ल्याक, व्हाइट र ग्रिन हुन्छ। जहाँ चाहिँ यो रेड र ब्ल्याक छ त्यो चाहिँ नि चार्जिङको लागि हो, अनि ग्रिन र व्हाइट छ त्यो चाहिँ नि डेटा ट्रान्सफरको लागि हो।
जो ओरिजिनल डेटा केबललाई हेर्ने हजुर भनेपछि ओरिजिनल डेटा केबलको चाहिँ नि मेजर गर्ने बेला 24 गेन हुन्छ, अनि लोकल डेटा केबलको चाहिँ नि 28 गेन्स हुन्छ। तर यहाँ 24 गेन्सले चाहिँ नि राम्ररी चार्ज गर्छ 28 गेन्सभन्दा।
यदि आफ्नो फोनलाई एकदम फास्ट चार्ज हुन हेर्न चाहनुहुन्छ भने हजुरले चाहिँ नि आफ्नो मोबाइललाई एकदम स्विच अफ गरिदिने अनि गर्लफ्रेन्डलाई भन्ने कि डार्लिङ अहिले फोन चार्जमा छ, पछि कुरा गरौँला।
फोनलाई जहिले पनि चार्ज गर्ने बेला वाल सकेटको नै युज गर्ने। मेरो जस्तो कोही अज्ञानीहरू त ल्यापटपमा चार्ज घुसेरिदिन्छन्, त्यो त सिम्पल युएसबी पोर्ट हो नि त, त्यसले त 5 एम्पियरको भोल्टेज मात्र प्रोभाइड गर्छ, जसले हाम्रो मोबाइललाई हानि त पुगाउँदैन, तर धेरै ढिला चार्ज हुन्छ। अनि धेरै ढिला चार्ज हुन्छ। यदि फास्ट चार्जिङ होस् भनेर चाहनुहुन्छ भने जहिले पनि वाल सकेटमा लगाउनु होला।
कुनै पनि पावर ब्याङ्क नकिन्ने यदि हजुर किन्नुहुन्न भनेपछि, किनभने सिम्पल पावर ब्याङ्क त 1 एम्पियरको भोल्टेज मात्र प्रोभाइड गर्छ। यदि हजुरलाई आफ्नो मोबाइल फास्ट चार्ज हुन हेर्न चाहनुहुन्छ भनेपछि हजुरले चाहिँ नि फास्ट चार्जिङ टेक्नोलोजीलाई सपोर्ट गर्नेवाला पावर ब्याङ्क किन्ने, त्यो चाहिँ नि 2 एम्पियरको हुनु पर्यो।
हजुर आफ्नो मोबाइल चार्ज गर्ने बेला यो तर्फ हेरिहाल्नु कि हजुरको चार्जिङ मोड अन छ कि नै, किन यो अब चार्जिङ मोड कहाँ मिल्ने भन्ला, त्यो चार्जिङ मोड मिल्ने हजुरलाई डेभलपर अप्सन। यदि हजुरलाई डेभलपर अप्सनलाई खोल्न आउँदैन भने म एउटा भिडियो बनाउँछु, त्यो भिडियोमा हेर्नु होला कसरी डेभलपर अप्सनलाई खोल्छन्। अनि चार्जिङ मोड कहाँ मिल्ने हजुरलाई मिडिया ट्रान्सफर प्रोटोकल भन्ने युएसबी कन्फिगरेसनमा मिल्ने हो। त्यहाँ गएर हजुरले चार्जिङ मोडलाई इनेबल गर्न सक्नुहुन्छ यदि हजुरको डेभलपर अप्सन अन गर्नु भएको छ भने। हजुरको प्रिफरेन्स यही छ कि मलाई त एकदम फास्ट चार्जर चाहिन्छ, मलाई अरू केही चाहिँदैन, फास्ट चार्जर चाहिन्छ भनेपछि हजुरले आफ्नो वायरलेस चार्जरलाई एभोइड गर्नुपर्ने हो। नै वायरलेस चार्जरलाई म नराम्रो छ भनिरहेको छैन, एकदम मस्त छ, तर वायरवाला चार्जर चाहिँ नि वायरलेस चार्जरभन्दा मोर क्यापेबल हुन्छ डेटा ट्रान्सफरको लागि। अनि वायरवाला चार्जरमा वेस्टेज अफ एनर्जी पनि हुँदैन। यदि हजुरलाई यो भिडियोमा केही मन पर्यो भने लाइक गरिदिनु होला बबुआ, सेयर गरिदिनु होला, सब्सक्राइब गरी।
माताजीको घन्टालाई ट्रिलिङ ट्रिलिङ गर्दै बजाइदिनु होला।